आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला मैले एउटा महिला हराएको सूचना लिएर आएको छु। मैले यो महिलाको यहाँ तस्बिर देखाइरहेको छु। यदि तपाईँले यो तस्बिरमा देखाएको महिला तपाईँले देख्नुभएको छ भने, भेटाउनु भएको छ, देख्नुभएको छ भने यो तल दिएको नम्बरमा सम्पर्क गरिदिनु होला या तपाईँले नजिकको प्रहरी कार्यालयमा सम्पर्क गरिदिनु होला। उहाँ हुनुहुन्छ बागमती गाउँपालिका वडा नम्बर 6 हर्नादमार निवासी सङ्गीता लोप्चन। उहाँको चाहिँ माइती पक्षले चाहिँ खोजी कार्य गरिदिनको लागि चाहिँ मलाई भिडियो बनाइदिनुहोस् भनेर मलाई वाट्सएप मार्फत म्यासेज आइसकेपछि मैले यो भिडियो बनाइरहेको छु। आदरणीय दर्शक महानुभावहरू, तपाईँले तपाईँको मोबाइल स्क्रिनमा यो भिडियो अहिले भर्खरै आइरहेको छ भने यो भिडियोलाई धेरैमा सेयर गरिदिनुहोस् ताकि यो स्क्रिनमा भएको महिलासम्म पुगोस्। यति बेला यो स्क्रिनमा भएको महिला जसको नाम छ सङ्गीता लोप्चन। सङ्गीता लोप्चन, तपाईँले यतिखेर यो भिडियो हेरिरहनु भएको छ भने तपाईँको परिवारमा, तपाईँको जुन माइतीमा तपाईँको आमा बुवा, तपाईँको चाहिँ इष्टमित्र को को हुनुहुन्छ मलाई त्यति त थाहा छैन, तर पनि तपाईँको परिवारको तपाईँको माइतीलाई चाहिँ एकदमै दबाब, केटाबाट चाहिँ एकदम दबाब आइरहेको छ। दबाब आइरहेको कारण तपाईँले खोजी गरिदिनु पर्यो। तपाईँ चाहिँ तपाईँको श्रीमान वैदेशिक रोजगारमा जानु हुँदाखेरि तपाईँ चाहिँ माइतमा आएर बसिरहनु भएको रहेछ। माइतबाट तपाईँ सम्पर्कविहीन भइसक्नु भएपछि माइतीबाट चाहिँ एकदमै दुखेसो पोखिरहनु भएको छ। यति बेला तपाईँले यो नम्बर, तपाईँले यो भिडियो तपाईँले हेरिराख्नु भएको छ भने तपाईँ फर्कनुहोस्, आफ्नो माइतमा फर्कनुहोस्, आफ्नो माइतीलाई अप्ठ्यारो स्थितिमा नपार्नुहोस्। किनभने तपाईँसँग तपाईँको चित्त दुखाइ छ, तपाईँको श्रीमानसँग चित्त दुखाइ छ, केही छ भने तपाईँको स्पष्ट कुरा आएर गर्नुहोस्। तपाईँसँग न्यायको लागि गाउँ गाउँमा वडा छ, गाउँपालिका छ, तपाईँले सम्बन्धित निकायमा गएर तपाईँले लड्न सक्नुहुनेछ तपाईँको न्यायको लागि। तर तपाईँ सम्पर्कविहीन भएर, परिवारसँग सम्पर्कविहीन भएर समस्याको समाधान हुँदैन। त्यसैले तपाईँले यदि यतिखेर यो मेरो भिडियो हेरिरहनु भएको छ भने तपाईँ फर्कनुहोस्, परिवारसँग सम्पर्क गर्नुहोस्। तपाईँ परिवारसँग सम्पर्क गरेर तपाईँको श्रीमानसँग कुरा गर्नुहोस्। तपाईँको श्रीमान वैदेशिक रोजगारबाट फर्किसक्नु भएको कुरा मलाई जानकारी पाएको छ। यदि तपाईँको श्रीमान वैदेशिक रोजगारबाट फर्किनु भएको छ, तपाईँ पनि सम्पर्कमा आएर तपाईँलाई चित्त नबुझेको कुरा तपाईँको श्रीमानसँग गर्न सक्नुहुनेछ। तपाईँको श्रीमानले तपाईँलाई चित्त नबुझेको कुरा तपाईँको श्रीमानले तपाईँसँग गर्न सक्नुहुनेछ। त्यसैले तपाईँलाई सङ्गीता लोप्चन यतिखेर तपाईँले हेरिरहनु भएको छ भने तपाईँ फर्कनुहोस्। यदि तपाईँहरूले पनि यो भिडियो हेरिरहनु भएको छ र नजिकमा कसैले तपाईँले देख्नुभएको छ भने ठिकै छ, तल दिएको नम्बरमा सम्पर्क गर्नुहोला, नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्नुहोला। यदि तपाईँले देख्नुभएको छैन भने यो भिडियोलाई धेरैमा सेयर गरिदिनुहोस् ताकि यो हराएको व्यक्ति बागमती गाउँपालिका वडा नम्बर 6 हर्नादमार निवासी सङ्गीता लोप्चन भएको ठाउँसम्म पुगोस्। हस्, नमस्कार।